जापानमा पेमेन्ट गर्नको लागि होस् वा पेमेन्ट रिसिभ गर्नको लागि पेपे बैंक प्रयोग गर्नु एकदमै जरुरी छ। त्यसो भए यो बैंक प्रयोग गर्न सुरु गर्नको लागि के कस्तो कुराहरू गर्न सकिन्छ, आउनुहोस् यो भिडियोमा हेरौँ। त्यसो भए पेपे बैंक सेटअप गर्नको लागि तपाईसँग हुनुपर्ने कुराहरू सुरुमा हेरौँ। एउटा चाहिँ तपाईसँग क्यास कार्ड हुनुपर्छ। अर्को तपाईसँग हुनुपर्ने भनेको कार्ड आकारको टोकन पनि हो, जुन यस्तो देखिन्छ। अनि त्यसपछि तपाईलाई अस्थायी पासवर्ड पनि चाहिन्छ। त्यसो भए अब तपाईले आफ्नो फोनमा कसरी सेटअप गर्न सक्नुहुन्छ त्यो कुरा हेरौँ। सुरुमा चाहिँ हामीले तपाईलाई पठाएको यो लिङ्क यसमा थिच्नुहोस् अनि यसमा थिचिसकेपछि तपाई पेपेको वेबसाइटमा जान सक्नुहुन्छ। पेपेको वेबसाइट यस्तो देखिन्छ। यो वेबसाइटमा तपाईले शाखा नम्बर, खाता नम्बर अनि प्रारम्भिक सेटअप नम्बर राख्नुपर्ने हुन्छ। अनि यी नम्बरहरू तपाईले कहाँ पाउनुहुन्छ? त्यो चाहिँ तपाईको क्यास कार्डमा हुन्छ। शाखा नम्बर सुरुको 3वटा अङ्क हो। खाता नम्बर भनेको चाहिँ त्यस पछाडि भएको 7वटा अङ्क अनि प्रारम्भिक सेटअप नम्बर भनेको चाहिँ तपाईको कार्डको पछाडि भएको 5वटा अङ्क हो। त्यसैले यी अङ्कहरू, यी डिजिटहरू तपाईले पेपेको वेबसाइटमा राख्नुहोस् अनि लग-इन गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो सेटअपको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। सेटअप गर्दा तपाईले एउटा लग-इन पासवर्ड अनि एउटा पिन नम्बर सेटअप गर्नुपर्ने हुन्छ। लग-इन पासवर्डले तपाईको वेबसाइटमा लग-इन गर्नको लागि तपाईलाई मद्दत गर्छ भने पिन नम्बरले तपाईलाई पेमेन्ट गर्न मद्दत गर्छ। त्यसैले यी पासवर्ड अनि पिन चाहिँ आफूलाई याद हुने किसिमको राख्नुहोस्, तर सजिलो पनि नराख्नुहोस्। यसो गर्दा अरूलाई त्यो थाहा हुने छैन। त्यसैले लग-इन पासवर्ड र पिन नम्बर सेटअप गरिसकेपछि तपाईको टोकन दर्ता हुन्छ। टोकनको अगाडि भएको अन अफ बटन थिच्नु भएपछि तपाईले 6वटा अङ्कको वान टाइम पासवर्ड देख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईको डिजिटल कार्डमा देखा पर्छ। यति गरिसक्नु भएपछि तपाईको यो सम्पूर्ण प्रक्रिया अन्त हुन्छ। त्यसपछि तपाईले आफ्नो बैंक खाता प्रयोग गर्न सक्नुहुन्छ। यदि पेपेको सेटअपमा तपाईलाई कुनै मद्दत चाहिन्छ वा सहयोग चाहिन्छ भने हामीलाई नहिचकिचाई मद्दत माग्नुहोस्। हामीलाई सम्पर्क गर्नुहुँदा हामी तपाईलाई व्यक्तिगत रूपमा मद्दत गर्न पनि तयार छौँ। धन्यवाद।